रवि लामिछानेलाई अन्याय भयो, कानुनले सबैलाई लाग्नुपर्छ, कसैलाई काखा कसैलाई पाखा गर्नु हुने, नेपालको कानुनले सबैलाई लाग्नुपर्छ। अब त पहिला तपाईँको चाहिँ हेर्नुहोस्, मल्लकाल भन्छ, राणाकाल भन्छ, शाहकाल भन्छ, मुखमै कानुन। अहिले पनि कानुन हेर्नुहोस् मुखमा। अस्ति भनेको थिएँ नि केपीले धेरै निप्र्याएको थियो, एकजना केटा झापु एकपल्ट झापु हानेको थियो, त्यो भित्तामा पुऱ्याइदियो, अहिले आनन्द भयो भने होइन। बालेन भयो, हर्क साम्पाङ भयो, अब गोपी हमाल भयो, त्यस्तै झन्डालाई माया गर्ने युवा आएको छ नि चुनावबाट जिल्ला, त्यस्तै यो 77 जिल्लाबाट पनि तपाईँ नेतृत्व चलाउने आउनु पर्यो। रवि गएपछि हेर्नुहोस् अहिले सबै भित्रको कुरा सबैले थाहा पाएन। अहिले यो यति यति काण्ड के के भएको छ नि, अब त्यो चाहिँ त्यो सबै रोक्नुपर्छ तपाईँहरू जस्तो युवाहरू आएर। त्यही रविलाई भनेको अब उसले धेरै त्यहाँ हेर्नुहोस् तपाईँको हामीले त सोचेको हेर्नुहोस् यो कानुन भन्छ, यो माओवादी भन्छ नि, माओवादीले देश चलायो भने सबैलाई सुख दिन्छ, यो कानुन बमोजिम काम गर्छ भनेको त त्यही मान्छे काङ्ग्रेस र एमालेकैमा सामेल भयो क्या।
छातीमा नेपालको झन्डा, हातमा ठुलो झन्डा, राष्ट्रिय झन्डा, टोपी, हेर्नुहोस् त यो नेपाली पोसाकमा सजिएर यहाँ रासोपा कार्यालय किन आउनुभयो तपाईँ?
दौरा सुरुवाल पोसाक पनि नेपालमै बनेको जस्तो छ।
जोजुलोपा नमस्ते, म लक्ष्मीनारायण शिल्पकार। यो रासोपा कार्यालयमा आएको यो बेथिति विरुद्धकोमा यो हस्ताक्षर गर्नलाई आएको म
बेथिति रासोपा कार्यालयमा आएर सकिन्छ नेपालको? त्यसो भए
हो। यो पाइला अघिल्लो पाइला हो, यो पाइला तपाईँ एक पाइलादेखि सुरु हुन्छ नि अगाडि बढ्नलाई, यो पाइला एक नम्बर पाइला हो यो।
कसरी पाइला चाल्नुभयो? त्यसो भए के आधारमा चाल्नुभयो बताइदिनुहोस् त।
त्यही हो। अब पुरानो पुरानो पार्टीहरूले तपाईँको जुन चाहिँ तपाईँको जनताको लागि, हामी नागरिकको लागि भनेर लड्छ, हेर्नु संसदमा पनि बाहिर पनि कहिले पनि नागरिकको लागि लड्दैन उनीहरू, खालि पद र पैसाको लागि मात्र लड्छ उनीहरू।
नागरिककै लागि लडिरहेछन् ती, संविधान नागरिककै लागि बनाए। अहिले हेर्नुहोस् त प्रधानमन्त्री नागरिककै लागि भइरहेका छन्, सुरक्षाका लागि गृहमन्त्री भएका छन्, तपाईँलाई चाहिँ के पुगेन?
त्यही हो, नाउँ मात्रको चाहिँ भएछ सरकार। तर यो चाहिँ भयो भने अब कसैले काखा पाखा कसैलाई काखा भनेको छ नि, कानुन त्यस्तो हुन्छ। अहिले मुखमा छन् कानुन, तपाईँको मल्लकालमा, तपाईँको राणाकालमा, शाहकालमा मुखमा कानुन भने अहिले पनि गणतन्त्र आइसक्यो। अहिले गणतन्त्रले त सबैलाई सुख दिनुपर्ने, यो गणतन्त्र कार्यान्वयन गर्नु पर्यो हामीले। तपाईँहरू यो
काखा पाखा नेताले लगाउने हो र न्यायालयले छुट्याउने होला नि।
न्यायले त्यही त पार्टीको मान्छेले नियुक्ति गर्ने वकिल न्यायाधीशले के गर्छ त ल भन्नुहोस् न। अहिले त तपाईँहरूले हेरिरहेको छ भने अब कसैलाई ऊ 4 अर्बलाई चाहिँ घोटाला गर्नेलाई चाहिँ 25 लाख, अब चाहिँ पाउने न रवि न सहकारीको सदस्य, न सहकारीमा ऋण दिएको छ, न सहकारी चलाएको छ उसले। उसलाई चाहिँ कति अब 3 करोड झनै जिबजी राख्नु लागेको छ नि, अब कति दिन छुन्ने अब अहिले। त्यस्तै भयो, त्यो कानुन भनेको सबैलाई लागु गर्नुपर्ने। अब कसैलाई अब तपाईँको हेर्नु अहिले चाहिँ त्यो रवि भित्र गएपछि संसदको भनौँ सरकारको भनौँ त्यहाँ चाहिँ गएपछि पो हामी नागरिकले थाहा पायो बेटीले।
ए अरूलाई छानबिन गर्न हुने तर रविलाई चाहिँ नहुने पनि भनेका छन् क्या मान्छेहरूले।
त्यो छानबिन त गर्नु पर्यो नि, कानुन मन गर्नु पर्यो नि, त्यो मुखमा चाहिँ कानुनले हुँदैन नि। कानुन त लेखाएको छ नि, अहिले 72 सालमा कानुन लेखेन, हामीलाई संविधान गणतन्त्र भनेर लेखाएको छ नि, त्यो कार्यान्वयन गर्नु पर्यो नि। त्यही विमान त्यही चाहिँ कानुन लगाउनु पर्यो नि। अदालत कानुन चाहिँ हामीले चाहिँ लागू गरेको छ, नागरिकको भावना अनुसार कानुन लगाएको छ छैन नि।
अब नेताले त निकाल्लान् जस्तो छाँटकाँट छैन। अब रविलाई नेताले निकालेन भने, न्यायालयले निकालेन भने चाहिँ अब के होला त देशमा?
अब निकालेन भने त लाग्नु पर्यो, हामी चाहिँ हामी स्वतन्त्रमा हामी लाग्नु पर्यो निकाल्नलाई। अब त्यो अब त्यही त कानुन, अब त्यही त म पनि छक्क पर्छ। अब कानुन हामी अब रवि लामिछानेको विषयमा भनौँ न पक्षमा लाग्ने वकिलहरू पनि हेर्नुहोस् न, त्यो उसले चाहिँ सहकारी खोलेको छैन, उसले सहकारीमा सदस्य छैन, उसले लोन लिएको छैन। अब हामीले तपाईँको हेर्नुहोस् 10,000 मात्र लोन लिन जानु न, हामीले जग्गा घर जग्गा राख्नुपर्छ, उसले त्यसै अर्बौँ खर्ब त्यसै दिन्छ सहकारीले। जुन चाहिँ अब सहकारी खोल्नेलाई चाहिँ कानुन लाग्दैन, सहकारीमा चाहिँ भनौँ न अब सहकारी पनि होइन त्यो, अब मिडियामा काम गर्ने मान्छे तलब खायो भनेर मुद्दा लगाउनु त्यो हुन्छ त?
रवि निस्किए भने तपाईँको अभियान एउटा छ नि, देश चिनाउने अभियान। अब रविले देश चिनाउँछन् निस्किए भने त्यसो भए के लाग्छ तपाईँलाई?
लाग्छ, चिनाउँछ देशलाई चाहिँ बेथितिबाट हटाउन सक्छ।
कसरी हट्छ व्यथितिबाट बताइदिनुहोस् त।
अब त्यही त आफै आफ्नै म हेर्नुहोस्, म पनि यो नेपाल राष्ट्रको झन्डा म कसैले बोकाएको होइन, कसैले चाहिँ आदेश दिएको, म आफ्नो आफ्नो दिमागलाई आदेश दिएर बोकेको। त्यही त म चाहिँ बिहान 5-6 बजेदेखि बेलुका 6-7 बजे 8 बजीसम्म बोक्छु म यो झन्डा चिनाउनुको लागि। त्यो म तपाईँको बसन्तपुरमा चाहिँ 1000 मान्छेले फोटो खिच्छ दिनमा। त्यहाँ म चाहिँ यो 77 जिल्लाको झन्डा पनि तपाईँको खर्च चाहिँ दिन खोज्छ, खर्च लिँदैन, मलाई दाल भात खानेलाई पैसा ल्याएको छु म। उयो झन्डालाई माया गर्ने युवाहरू आउनु पऱ्यो देश चलाउनलाई, अनि मात्र 3 कुरा सुख दिन सक्छ, यही भन्नु गएको म।
युवा भनेको 70 भन्दा माथि ती युवा युवा भनिरहेछन् नेताहरू।
त्यही हो भनेको। अहिले त तपाईँको के भन्नु चाहिँ यो अब पाएको नेताहरूलाई त कहाँ राख्नुपर्छ तपाईँको हाम्रो चाहिँ चिरे ऊ चाहिँ भन्छ झाला खेल त होइन, तपाईँको चाहिँ लगन खेलमा राख्नुपर्छ उनीहरूलाई, त्यहाँबाट सेवा गर्नुपर्छ, उनीहरू चाहिँ के उपचार गर्नुपर्छ। बालेन भयो, हर्क साम्पाङ भयो, अब गोपी हमाल भयो, त्यस्तै झन्डालाई माया गर्ने युवा आएको छ नि चुनावबाट जिल्ला, त्यस्तै यो 77 जिल्लाबाट पनि तपाईँ नेतृत्व चलाउने आउनु पर्यो, अनि मात्र 3 करोडलाई हामी सुख दिन सक्छ, देशलाई माया गर्न सक्छ भनेर यो झन्डा बोक्दा पनि अब तपाईँहरू पनि हेर्न मतलब पाएँ। यो अब तपाईँहरू जस्तो आउनु पर्यो, त्यो राजनीतिमा लाग्नु पर्यो, म देश चलाउँछु, 3 करोडलाई सुख दिन्छु भनेर चाहिँ लाग्नु पर्यो। राष्ट्रपति बन्छु, प्रधानमन्त्री बन्छु, मन्त्री बन्छु, देशलाई माया गर्छु, सेवा गर्छु भनेर आउनु पर्यो। त्यसैलाई तपाईँलाई अनुरोध गर्छु, युवाहरूलाई म विशेष अनुरोध गर्छु, शुभकामना दिन्छु। यो नेपाल राष्ट्रको झन्डालाई माया गरेर तपाईँहरू देश चलाउनुहोस्, 3 करोडलाई सुख दिन्छु। त्यही मलाई चाहिँ यो झन्डा बोकेको मलाई आनन्द आउँछ। नि यो झन्डा चिनाउनलाई म मात्र झन्डा चिनाउनलाई अहिले चाहिँ यो जुन चाहिँ अहिले नेपालको कानुन व्यतिथि रहेछ, कसैलाई काखा कसैलाई पाखा गरेकोले यो चाहिँ सम्मान हुनुपर्छ कानुन भनेको भनेर यहाँ अहिले सही गर्न आएको म। चाहिँ यो कालीमाटीमा मेरो म जन्म भनपा वनानतिर लासु ढोका खमा, हाल म कामपा वनानतिर कालीमाटी भिङ्नु पर्छ, यहीँबाट सिधा पर्छ तल। त्यो त माया गर्ने देश चलाउँछु भनेर आउनु पऱ्यो भनेको मैले माया त गरेको छु। अहिले आन्दोलनमा लान्छ, त्यो आन्दोलनमा लानु हुँदैन। नेपाल राष्ट्रको झन्डा 3 करोड नेपाली दाजुभाइ दिनुको झन्डा, यो झन्डा चाहिँ दुरुपयोग गर्नु हुँदैन। ल, यो झन्डा चाहिँ अहिलेसम्म मैले त्यस्तो आन्दोलनमा लानेन। यसै यो चाहिँ अहिले चाहिँ यो पनि यहाँ पार्टीमा आउने आएको होइन, वास्तवमा यो चाहिँ बेथिति कानुन भनेको नि कसैलाई आँखा कसैलाई पाखा लगाएकोले आएको, यो चाहिँ सम्मान हुनुपर्छ कानुन भनेको। अब के भन्छ, अब त्यो मैले चाहिँ अब धेरै चाहिँ राजनीतिक कुरा गरेर यही हो, झन्डालाई माया गर्ने युवाहरू आउनु पऱ्यो देश चलाउनलाई।
आजदेखि रासोपामा जोडिनु भयो तपाईँ नि?
म पार्टीमा जम होइन, म पार्टीमा जम भन्छ नि, यो बेथिति विषयमा चाहिँ हस्ताक्षर गर्न आएको भनेको। रवि छाने, त्यही त रवि छानेलाई अन्याय भयो, कानुनमा सबैलाई लाग्नुपर्छ, कसैलाई काखा कसैलाई पाखा गर्नु हुने, नेपालको कानुनमा सबैलाई लाग्नुपर्छ। अब त्यो पहिला तपाईँको चाहिँ हेर्नुहोस्, मल्लकाल भन्छ, राणाकाल भन्छ, शाहकाल भन्छ, मुखमै कानुन, अहिले पनि कानुन हेर्नुहोस् मुखमा। अस्ति भनेको थिएँ नि केपीले धेरै निप्राएको थियो, एकदा के त झापु एकपल्ट झापु हानेको थियो, त्यो भित्तामा पुऱ्याइदियो, अहिले आनन्द भयो भने होइन। यही रविलाई भनेको। अब उसले धेरै त्यहाँ त्यो हेर्नुहोस् तपाईँको, हामीले त सोचेको हेर्नुहोस्, यो कानुन भन्छ, यो माओवादी भन्छ नि, माओवादीले देश चलायो भने सबैलाई सुख दिन्छ, यो कानुन बमोजिम काम गर्छ भनेको त त्यहीमा चाहिँ काङ्ग्रेस र एमालेकैमा सामेल भयो क्या। त्यो भित्र चाहिँ जो बेसी घुस खानेहरू नि तिनीहरू चाहिँ हेर्नु त्यहाँ अब हामी जनताको लागि, हामी जनताको लागि भन्छ, उनीहरू भाग मिलेन भने जनताको लागि भन्छ, भाग मिल्यो भने चुप लाएर बस्छ। हेर्नुहोस्, त्यसैको लागि अहिले रवि गएपछि हेर्नुहोस् अहिले सबै भित्रको कुरा सबैले थाहा पाएन। अहिले यो यति काण्ड के के भएको छ नि, अब त्यो चाहिँ त्यो सबै रोक्नुपर्छ। तपाईँहरू जस्तो युवाहरू आएर यो झन्डालाई माया गर्ने युवाहरू आउनुपर्छ, अनि मात्र सक्छ।
तिमीहरूले खर्च गरी गरी आफ्नो श्रम र समय मलाई पूर्ण खाल्डो खन्यौ। तिमीहरूले खर्च गरी गरी आफ्नो श्रम र समय मलाई पूर्ण खाल्डो खन्यौ, तर तिमीहरूले पुरेको माटो मुनि म त बलियो जरा पो हाल्दैछु, मौलाउँदैछु, फैलाउँदैछु, टुसाउँदैछु, अङ्कुरित हुँदैछु म। हेरिराख न, हेरिराख न, तिमीहरूले हेर्दा हेर्दै म तिमीहरूको कैदको सतह उधिनेर उम्रिनेछु, अल्गिनेछु, भोलि अडिनेछु दह्रो बलियो र विशाल बनेर, जसलाई हल्लाउन सक्दैनन् तिमीले चलाएका हल्लाहरूले, हल्लाउन सक्दैनन् तिमीले चलाएका हल्लाहरूले, जसलाई निहुराउन सक्दैनन् तिमीले उत्पन्न गरेका कृत्रिम आँधी बेहेरीले, किनकि तिमीहरूलाई थाहा छैन, किनकि तिमीहरूलाई थाहा छैन, तिमीहरूले खाल्डोमा हालेर पुर्न खोजेको म त एउटा परिवर्तनको बीज हुँ। त्यति।
तपाईँ एउटा लेखक, अझै भनौँ कलाकार, देशकै एउटा कलाकार राष्ट्रिय स्वतन्त्र पार्टी नेताको लागि हस्ताक्षर गर्न आउने यो बाध्यता सिर्जना चाहिँ कसरी भयो, के लाग्छ यहाँलाई?
हजुर। सबभन्दा मुख्य कुरा चाहिँ के भन्दाखेरि यो आम नागरिक, कलाकार, लेखक जोसुकै भए पनि देशको राजनीति, राजनीतिक वातावरण भइरहेका चिजबाट अछुतो त रहन सक्दैन। तर रविजीसँगको सम्बन्धको कुरा गर्नुहुन्छ भने यो मेरो राजनीतिक सम्बन्ध होइन। उहाँको राजनीतिभन्दा धेरै पहिलादेखिको यो मेरो सम्बन्ध हो र हामीहरूको सम्बन्ध एकदमै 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 नङमासु दाजुभाइको जस्तो सम्बन्ध हो। जुन कुरा व्यक्तिगत हो त्यो कुरालाई मैले कहीँ बाहिर भनेर पनि हिँड्दिनँ, होइन। र मेरो लागि यो के हो भन्दाखेरि मेरो भाइमाथि भएको अन्याय हो र एउटा भाइमाथि अन्याय हुँदाखेरि दाइले हस्ताक्षर गर्नु पऱ्यो भने पनि गर्छ, बोल्नु पऱ्यो भने पनि बोल्छ, कविता लेख्नु पऱ्यो भने पनि लेख्छ, होइन? कसरी हुन्छ त्यसको विरोध चाहिँ अब दाइले गर्छ। र यो चाहिँ अझ राजनीतिसँग भन्दा पनि मनसँग जोडिएको नाताको कारणले म यहाँ आएको हुँ।
तपाईँले एउटा लेख लेख्नु भएको रहेछ, यसको अर्थ आफैले खनेको खाल्टोमा आफै पुरिँदैछौ पनि भन्नुभएको रहेछ। यो हजुर।
होइन, तपाईँले बुझ्नु भएन, मैले भन्न खोजेको खाल्डो खनेर पुरेको, तर केलाई भन्दाखेरि सिडलाई के, बिउलाई, बीजलाई खाल्डो खनेर पुरेर त्यो बीज नाश हुन्छ भनेर सोच्नु भनेको अब त्यो कस्तो सोचाइ हो, त्यो आफै बुझ्ने मान्छे।
मतलब जरा हाल्दैछ त्यो बिउले।
बिउको काम त जहिले पनि जमिन मुनिबाटै निस्किने हो नि, झन् त्यसलाई त झन् मलजल झन् सजिलै भइरहेछ नि। रोपिदिनु भने त बीजारोपण गरे, परिवर्तनको बीज हुँ भनेको मतलब परिवर्तनको भोलि एउटा यो बीजबाट एउटा वृक्ष बन्छ।
यो लेखले एउटा के बुझ्न सकिन्छ भने कारागारभित्र रहेका रवि लामिछाने गहिरो अध्ययनमा छन्,
अब त्यो जस्तो अर्थ लगाए पनि हुन्छ, जसरी अर्थ लगाए पनि हुन्छ, होइन? त्यो कुरा छर्लङ्गै छ, त्यो भोलि भविष्यले देखाइहाल्छ त्यो कुरा।
तर यहाँले बुझेको कुरा,
अब मैले देखेको कुरा, बुझेको कुरा त्यही हो। मैले अघि पनि भने, जुन जति अगाडिदेखि म रविलाई चिन्छु, होइन, त्यसले गर्दाखेरि रवि अझ बढी बलियो हुन्छ, अझ बढी स्ट्रङ हुन्छ, अझ बढी सशक्त रूपमा उम्रिन्छ भन्ने मलाई विश्वास छ।
यो आज रविलाई पर्यो, भोलि मलाई नि पर्न सक्छ भन्ने उद्देश्यले नै त्यस्तो होइन।
भनेपछि पैँचोको लागि हो।
हामी युवाले युवालाई सपोर्ट गर्नुपर्छ, देशमा भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। जसले भ्रष्टाचार विरुद्धको अन्त्यको कुरा निकालिरहेछ त्यसलाई राज्यले फसाएको छ नि, त्यसको विरुद्धमा हामीले राजनीतिक प्रतिशोध गराउनु हुँदैन। प्रतिशोध विरुद्धको अभियान चलाएर उहाँलाई छिटोभन्दा छिटो सम्मानपूर्वक अदालतले रिहाई गर्नको लागि हामीले यो राजनीतिक विरुद्धको हस्ताक्षरमा म हस्ताक्षर गर्न उपस्थित भए पार्टीका।
तपाईँले आज यो के, तपाईँ कुन पार्टीको त्यसो भए?
म त लोकतान्त्रिक समाजवादी पार्टीबाट मैले 2074 सालमा लुम्बिनी प्रदेश सभा सदस्य भएँ। 2078 सालमा लुम्बिनी प्रदेश सभा सदस्यको हैसियतमा मैले उद्योग वन तथा वातावरण मन्त्री, शिक्षा तथा सामाजिक विकास मन्त्रालय पनि सम्हाल्ने मौका प्रदान गर्नुभयो। मेरो पार्टीले त सत्यतिर उ गर्छ। त्यति बेला पनि हजुरहरूले हिजोको मिडिया हेर्नु न, मलाई बिबिसीले पनि त्यति बेला सोध्नु भएको थियो। हिजो बिहान केपी शर्मा ओलीज्यूले पुस 5 गते गरेको यो संसद विघटनमा त्यहाँ एकजना अविश्वासको प्रस्तावमा हस्ताक्षर नगर्ने कल्पना पाण्डे मात्रै थियो त्यहाँ। त्यति बेला मैले अपर्च्युनिटी त कति आएको थिएँ नि त, र मलाई त मन्त्री त तैँले सिग्नेचर गर, तँलाई भोलि बिहान यो मन्त्रालय दिन्छौँ त्यो मन्त्रालय दिन्छौँ भन्ने त मलाई नआएको होइन नि, धेरै अपर्च्युनिटी आएको थिएँ। तर मैले सत्यको पक्षमा हुनुपर्छ, सत्यको पक्षमा हामीले सत्यलाई सपोर्ट गर्नुपर्छ, असत्यको पक्षमा बाटोमा लाग्न हुन्न भनेर मैले त्यति बेला हजुरहरूले हिजोको मिडिया हजुरहरूले पनि कतिपयले लेख्नु भएको छ। एकजनाको कारणले गर्दा त्यहाँ लुम्बिनीमा सरकार नढलेको कुरा त यहाँहरूलाई मैले आज छर्लङ्ग पार्न चाहन्छु, किनकि मैले अन्यायको विरुद्ध म कुनै पनि हालतमा हामीले सिग्नेचर गर्दैनौँ। जसले हामीलाई अन्याय परेछ नि त्यसको विरुद्धमा हामीले काम गर्छौँ, जसले भ्रष्टाचार गर्छ त्यसको विरुद्धमा हामी कहिल्यै पनि जान्नौँ। हाम्रो लोकतान्त्रिक समाजवादी पार्टी पनि त्यसैमा छ। समाजवादी पार्टीले भाग खोज्दैन, कहिल्यै पनि भाग खोज्दैन।
त्यसो त
म रूपन्देहीमा यो हस्ताक्षर नगरेको मात्रै हो। म रूपन्देहीमा यो स्वतन्त्र पार्टीको साथीहरूसँग म एकदमै निरन्तर सम्पर्कमा छु। रविजीसँग पनि म कारागारमा गएर भेटेकै छु। म यसरी मिडियासँग फेस मात्र नगरेको, मैले हस्ताक्षर मात्र नगरेको, म सेलिब्रेटी बन्नको लागि यहाँ मिडियामा आएर बोलेको होइन।
पछिल्लो पटक कहिले भेट्नुभयो कारागारमा रविलाई?
मैले पछिल्लो पटक रविजीलाई भेटेको आजभन्दा 23 दिन अगाडि भेटेँ।
के थियो त्यहाँ अवस्था? रवि लामिछानेको त्यो उत्साहजनक थियो कि निराशजनकमा बसिरहनु भएको थियो कि तपाईँलाई दिनुभएको सन्देश के थियो?
रविजीले दिएको अवस्था उहाँको एउटा त भैरवाको तपतपी गर्मी, यति बेला एकदमै गर्मी छ, यहाँहरूलाई पनि थाहा छ, तर पार्टीप्रति त उहाँको त एकदमै उत्साहपूर्वक छ, निराशाजनक छैन।
जे होस् उहाँलाई त्यहाँ निकै समस्या भइरहेको छ गर्मीमा भन्न खोज्नुमा तपाईँले।
एकदमै छ। त्यहाँ त अब भैरवा कारागारको अवस्था पनि एकदमै निराशाजनकै छ, त्यसलाई मर्मत गर्नुपर्ने छ।
त्यसो त 84को चुनावमा तपाईँको पार्टीले पनि केही सहयोग गर्छ कि क्या हो रासोपालाई?
84 त किन भन्नुहुन्छ, अब त उपनिर्वाचन आइरहेछ, उपनिर्वाचनमै रासपालाई हामीले सहयोग गर्न तयार छौँ नि त।
भनेपछि 84मा ढुक्कले साथ दिन्छ
त्यो त एकदमै आम जनताले साथ दिन्छ।
कि समायोजन नै हुने हो?
समायोजन त म मात्रै एक्लो व्यक्ति बोलेर हुँदैन, मभन्दा माथि अध्यक्षज्यूहरू हुनुहुन्छ, महामन्त्रीज्यूहरू हुनुहुन्छ, म मात्रै बोलेर त हुँदैन। तर त्यसमा असम्भव भन्ने कुरा छैन, सम्भव छ, हुनसक्छ।
हुन सक्छ। हस्, धन्यवाद यहाँलाई।
धन्यवाद।